सम्पूर्ण भगवत सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। श्रावण 25 गते सोमबार, अद्भुत दिन, भगवान शिवको दिन, त्यसैमा पनि श्रावण मास। सम्पूर्ण भगवत सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। श्रावण 25 गते सोमबार, अद्भुत दिन, भगवान शिवको अत्यन्त प्रिय दिन सोमबार। र यो सोमबारको दिन अर्को अद्भुत संयोग परेको छ, प्रदोष व्रत रहेको छ। एकदम शिवजीलाई अत्यन्त प्रिय दिन, त्यसैमा पनि श्रावण मास। सबैले भगवान शिवको आराधना, पूजा, जप, तप, ध्यान सबैले गर्नुभएको छ। यस दिन पनि भगवान शिवका उपासकहरूले, भगवान शिवका भक्तजनहरूले भगवान शिवलाई प्रसन्न बनाउनका निमित्त हरेक प्रयास जारी राख्नुहुनेछ। त्यसै कारणले गर्दा यस दिन भगवान शिवको आराधना त तपाईँले गर्नुहुन्छ नै, भगवान शिवलाई बेलपत्र पनि चढाउनुहुन्छ, भगवान शिवलाई जलधारा पनि तपाईँले गर्नुहुन्छ, दुग्धधारा अभिषेक गर्नुहुन्छ, दधिधारा अभिषेक गर्नुहुन्छ, मधुधारा अभिषेक गर्नुहुन्छ, सक्खर अर्पण गर्नुहुन्छ, भगवान शिवलाई बेल्लोपत्र चढाउनुहुन्छ, भगवान शिवलाई धतुर फल चढाउनुहुन्छ अथवा भगवान शिवलाई बेलफल चढाउनुहुन्छ। यावत वस्तु जे जति तपाईँसँग उपलब्ध छन् सबै भगवान शिवमा तपाईँले अर्पण गर्नुहुन्छ र भगवान शिवलाई प्रसन्न बनाउनका निमित्त हरेक प्रयास तपाईँहरूले गर्नुहुन्छ। र यस दिन प्रदोष व्रत पनि रहेका कारणले गर्दा तपाईँहरूले साँझ सूर्य अस्त भइसके पछाडि भगवान शिवको पूजा, जप, तप, आराधना, ध्यान गर्नुहोला र भगवानको उपासना गर्नुहोला र प्रदोष व्रतको पूजा विशेष तरिकाले गर्नुहोला। शिवलिङ्गमा विशेष गरेर तपाईँहरूले दही अक्षता चढाउनु भने नबिर्सनुहोला। यसै दिन प्रदोष व्रत पनि रहेका कारणले गर्दा तपाईँहरूले साँझमा सूर्य अस्त पछाडि भगवान शिवको पूजा, आराधना, जप, तप, ध्यान अवश्य गर्नुहोला। तपाईँहरूले पूजा, जप, तप, ध्यान गर्दै गर्दा भगवानको धूप, दीप, नैवेद्य, आरती गर्नुहोला। आरती गर्दाखेरि तपाईँहरूले ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा शिव जय गिरिजाधीशा जय जय करुणा सागर पशुपति जगदीशा ओम हर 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 महादेव भनेर भगवानलाई आरती गर्न चाहिँ नबिर्सनुहोला। र लास्टमा तपाईँले कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनेर भगवानलाई कर्पूर आरती गर्न नबिर्सनुहोला। यदि गर्नुभयो भने पनि तपाईँहरूलाई भगवान शिवको असीम कृपा प्राप्त हुनेछ। यदि कुनै प्रश्न जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।